साथीहरू नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ माबिलुङ्ग इनर्जी लिमिटेडको आइपिओको बारेमा। यदि तपाईँ आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आउनुहोस् छोटकरीमा यसको बारेमा चर्चा परिचर्चा गरौँ। माबिलुङ्ग इनर्जी लिमिटेडले यही महिनाको 26 गते अर्थात् साउन 26 गतेदेखि सर्वसाधारणका लागि आइपिओ खुला गर्दैछ। यो आइपिओमा 13,54,253 कित्ता शेयर निष्कासन हुँदैछ, जसमा 30,095 कित्ता कर्मचारीका लागि, 75,236 कित्ता सामूहिक लगानी कोषका लागि र हामी जस्ता सर्वसाधारणका लागि 12,48,904 कित्ता खुल्ला रहनेछ। अब कुरा गरौँ कसरी आवेदन दिने त। यसमा तपाईले कम्तीमा 10 कित्ता र अधिकतम 50 कित्तासम्म आवेदन दिन सक्नुहुन्छ। आवेदन दिन सकिने अन्तिम मिति छिटोमा साउन 29 र ढिलोमा भदौ 9 गतेसम्म हो। आवेदन गर्न तपाईले मेरोशेयर एप अथवा सी आसबा सेवा उपलब्ध बैंक मार्फत समेत निवेदन दिन सक्नुहुन्छ। माबिलुङ्ग इनर्जीले सञ्चालन गरेको जलविद्युत आयोजना हो माथिल्लो पिलुवाखोला 3, जसको क्षमता चाहिँ 4.95 मेगावाट रहेको छ। अनुमानित लागत चाहिँ यसमा 1 अर्ब 13 करोड 60 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 95 लाख रहेको छ। लाइसेन्स बाँकी चाहिँ 31 वर्ष रहेको छ। लगानी फिर्ता हुने अवधि चाहिँ सामान्य करिब 9.10 वर्ष भनौँ, करिब 9.43 वर्ष र छुटमा यसको तपाईँको सामान्यतया 17.09 वर्ष रहेको छ। शेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सबै सी आसपास सदस्य बैंक वा वित्तीय संस्थाबाट आवेदन दिन सकिन्छ। अब तपाईलाई सबै जानकारी थाहा पाइसक्नु भएको छ। यदि तपाईँ जलविद्युत क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने यो आइपिओ तपाईँको लागि एकदमै राम्रो अवसर हुन सक्छ। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र लाइक र कमेन्ट गर्दै छेउमा रहेको बेल आइकन समेत दबाउन नभुल्नुहोला। धन्यवाद। जय नेपाल।